वेल, नमस्ते सबैजनालाई, मेरो नाम दिपङ्कर मुखिया अनि welcome to my vlog होइन। आज चाहिँ फेरि तपाईँहरूलाई यसरी घुम्दै फिर्दैको क्रममा लिएर आएको छु एसियाको सबैभन्दा पुरानो हाइडल प्रोजेक्ट अनि it's called Battikal hydel project है। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ अब बाटोमा यो जुन चाहिँ लाइन छ यो चाहिँ पानी हो अनि यो हाइडल प्रोजेक्टको लागि लगेको होइन। सो हाम्रो पछि यहाँनिर छोरा हुनुहुन्छ, आज मसँग हाई गरिदियो।
मेरो नाम निवेद मुखिया।
ओके ल,
अन्त बाबा कुन छ आज?
यहाँ पछि बत्तीकल, as you can C है, बत्तीकलको वेमा छौँ हामी।
हामी बत्तीकलमा छौँ। मैले कस्तो पौडी खेलेको।
यो तेर्सो बाटो हिँड्दै यो बाटो चाहिँ अलिकति सानो छ होइन, नाली नाली हुँदै यो पानी चाहिँ अब हाम्रो हाइडल प्रोजेक्टको लागि पर घट्टे खोला भन्छ होइन। यो चाहिँ ऋषिहाटदेखि पारी गाउँमा स्थित छ। यो चाहिँ तपाईँको बत्तीकल गाउँ देखिरहेको छ होइन। माथि चाहिँ सिद्राबुङहरू छ, सिङताम टी स्टेट, त्यसको ठिक मुनि चाहिँ यहाँनिर चाहिँ हाम्रो बत्तीकल छ। सो त्यहाँनिर भेटौँ, यस्तै छ, यी हेरिहाल्नुहोस्। सो अब हामी हिँड्दै हिँड्दै यहाँ सिद्राबुङको पावर हाइडल प्रोजेक्टमा चाहिँ आइपुगेको छौँ र हामी चाहिँ अब यो साँगो भएर जाने भनेर सोचेको थियौँ, तर अनफर्चुनेटली यो साँगोमा अलिकति बिग्रेको हुनाले गर्दाखेरि चाहिँ हामी यो साँगोबाट हिँड्न नसक्ने अवस्था र हामीले plan change, as you can see यहाँनिर साँगोको अलिकति अवस्था खराब। सो एक्लै भइदिए त म आफै हिँडिदिने थिएँ, तर अनफर्चुनेटली त्यही हो, साँगो बिग्रेको अवस्था र साथमा फेरि नानी पनि। निवेद हेरिदेऊ, हाम्रो ग्यालु ए बिट्टु छ हाम्रो यहाँनिर, मेरो वाइफ, उहाँ चाहिँ अलिक क्यामेरा साई। र यहाँबाट पानी चाहिँ यस्तो पाराले यो पाइप हुँदै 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 पारी पुग्छ र पारी चाहिँ हाम्रो यहाँनिर चाहिँ बत्तीकल भनिन्छ यो गाउँलाई होइन। र सधैँ जस्तो भए हामी यो बाटोबाट हिँड्ने गर्थ्यौँ, तर अनफर्चुनेटली यो बाटो अलिकति अहिले यस्तो खराब हुनुको अवस्थाले हामी जानेछौँ यो बाटो। सो नयाँ बाटो छ, तपाईँहरूलाई म देखाउने छु, हेर्दै जानुहोस्। साँगोदेखि उकालो चढ्दै नयाँ बाटो जाने, दामी रुख मजाले जराहरूले कभर भइएको, surrounded by the nature, वरिपरि नेचर अनि पिसफुल लभरहरूलाई चाहिँ यो प्लेस चाहिँ एकदम perfect place, highly recommended. Darjeeling Battikal, एसियाको फर्स्ट हाइडल प्रोजेक्ट भएको जग्गा। सो हुन त त्यति हिस्टोरिक जग्गा हो यो, तर अनफर्चुनेटली यहाँको सम्बन्धित के भन्छ मान्छेहरूले यो जग्गालाई त्यति साह्रो केयर नगर्नुको कारणले गर्दा आज पछाडिएको छ। तिम्रो कानमा तितेपाती चेपिदिइहाल्नुपर्छ, भूत प्रेत लाग्दैन। लु ओम नमः शिवाय, अब भूत प्रेत लाग्दैन। हाम्रो यहाँनिर बिट्टु नाना पनि छ, बिट्टु नानाले पनि तितेपाती चेप्दे कानमा। यति उकालो हिँड्दै जाँदाखेरि हामीले यो देख्न सक्यौँ, यहाँनिर चाहिँ एक समय घिर्लिङ थियो र यहाँबाट चाहिँ सामान पारी टार्ने गर्थ्यो, पारी चाहिँ बत्तीकल। सो यहाँ पुग्दा नपुग्दा फाइनली हामी यहाँको बाटोमा आइपुग्यो र अब यहाँ माथिदेखि चाहिँ गाडी हिँड्ने बाटो छ हो। अन्त यो बाटो चाहिँ फेरि एउटा नयाँ बाटो बनाएको। सो यो बाटो यस्तो हुँदै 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 त्यहाँ पारी, as you can see that is a bridge, from that bridge you have to cross that overway. So यस्तो भएर चाहिँ बत्तीकल। सो हामी पनि त्यही बाटो जाँदैछौँ। सो त्यहीँ भेटौँला। ये रोड नयाँ भए तापनि यहाँनिर पिच चाहिँ भएको छैन रहेछ। यस्तै गिट्टीहरूले गिट्टी छापेर होइन, ढुङ्गासुङ्गा छापेको, तर पनि something is better than nothing भनेको यही हो होइन।
हामीले मकै खानु मन लाग्यो, हामीले धन्न मकै ल्याएको थिएँ।
के भयो अरे तिमीलाई?
मकै खानु मन लाग्यो, ल्याइदिउँ न।
मकै पपकर्न?
यस।
लु खै,
मलाई फाइनली मकै खानु मन लागेको थियो, मकै।
ए पपकर्न है, दामी दामी।
बाबाले मकै बोकेको
हामीसँग एकजना यहाँनिर हाम्रो साथी पनि छ, जिमी। ला उहाँ हुनुहुन्छ जिमी, जिमी जिमी हाम्रो पार्टनर, हामीलाई अघिदेखि हामीसँग सँगसँगै आउँदैछ घरदेखि नै, हाम्रो जिमी हो।
बाटोमा हिँड्दा हिँड्दा यहाँनिर एउटा फ्रेस वाटरको धारा पनि रहेछ। मान्छेले मिनरल वाटर भन्छ, मिनरल वाटर भन्छ। So this is the pure mineral water, 100% natural, एकदम मजाले कलकल बगिरहेको एकदम फ्रेस वाटर। सो डिरेक्टली हामीले यो पानी पिउन पनि सक्छौँ, लाइक this, C दामी super fresh water. Short break, अलिकति पानी सानी खाँदै हाम्रो बिट्टु नाना भाइले पनि एकदम fresh water, Himalayas water, mineral वाटरभन्दा कम छैन यो। मिनरल वाटरभन्दा अझै प्युरिफायरमा टेस्ट गऱ्यो भने यो अझै प्योर होला। भयो लु, let's go. अघि त कम्ती थियो त्यो तितोपाती त, तिम्रो कानमा त अहिले त हेब्बी झन् बेसी भएछ। कसरी फल्यो क्या उम्रिँदा उम्रिँदै? हिँड्दै जाँदा त्यो अघि मैले देखाएको bridge, as you can see, यहाँबाट गाडी पनि क्रस हुँदो रहेछ होइन, स्ट्रङली बनाएको छ, राम्रो रहेछ यो ब्रिज चाहिँ। तर अलिकति यहाँनिर यस्तोहरू नहुनुको अवस्थाले गर्दाखेरि, कारणले गर्दा अलिकति अनसेक्योर फिल हुने, दुवै साइड नै यस्तो रहेछ। तर अलिक अगाडिदेखि चाहिँ यो चाहिँ मजाले छ, तर बिचबिचमा ग्याप पनि रहेछ। सो हिँड्दाखेरि अलिकति केयरफुल भएर हिँड्ने चाहिँ राम्रो हुन्छ। सो मजाको खोला सरर बगिरहेको, यहाँबाट तल हेर्दाखेरि हाइट पनि यतिको अलगै हो अनफर्चुनेटली। तर यहाँनिर चाहिँ प्रब्लम के भन्दाखेरि मान्छेको मैला, मान्छेले गरेको मैला, प्लास्टिकहरू यसरी जतासुकै नफ्याँकिदिने सबैलाई नै बिन्ती। यसरी नफ्याँकिदिए चाहिँ हाम्रो नेचरलाई चाहिँ कहीँ पनि हार्म गर्दैन। सो हेर्न सक्नुहुन्छ यति मजाको नेचर अनि पिसफुल जग्गामा यस्तो मैला देख्दा it feels so sad. त्यही हो, बाँकी इन्जोय गर्दै गर्नुहोस् भ्यूको, म देखाउँदै गर्नेछु। यो ब्रिजको यो पारिबाट चाहिँ टी गार्डनको दामी भ्यू, मजाको होइन, टी गार्डन नै टी गार्डन। यो टी गार्डन चाहिँ तपाईँको ओरेन्ज भ्याली टी गार्डन पर्छ यो पारि साइड। फेरि हिँड्दै जाँदाखेरि त्यो चाहिँ हो बत्तीकल। बत्तीकल अघि हामीले जुन चाहिँ साँघो क्रस गर्नेवाला थियो, which has been cancelled. हामी र यस्तो भएर यो बाटो हुँदै हुँदै आयौँ र यो बाटो हुँदै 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 जङ्गलको बाटोबाट हुँदै हुँदै हामी अब बत्तीकल पुग्नेछौँ। सुनि नै रहेको होला न्याउली चरीको भाका भनेर। सो यही हो न्याउली चरीको भाका। पिसफुल वातावरणमा beautiful sound of न्याउली चरी। So here I present you the Battikal. त्यहाँनिर पूजा गर्ने गर्छ। यो भयो पावर हाउसको लागि पानी हामी यहाँनिर चाहिँ जमाएर राख्ने र तलनिर हामीले यहाँनिर चाहिँ तपाईँहरूले पावर हाउस भेट्छ यहाँदेखि तल। सो यस्तै छ बत्तीकल गाउँ। एकदम दामी प्रकारले मटरहरू पनि रोपेको रहेछ यहाँनिर। यो चाहिँ लिचीको बोट। मजाले यहाँनिर हावा घरहरू, यहाँनिर हल्का रेस्ट गर्ने होइन, दामी। यहाँनिर पानीहरू मजाले। यो भयो भाले। अनि यहाँनिर चाहिँ छ तपाईँको पोथी। पोथी पनि म तपाईँलाई चाँडै देखाउने छु र यसको भ्यू पनि एकदम राम्रो। यहाँनिर यो भयो बर, बरको रुख र गर्मीमा एकदम हावा खानु एकदम दामी मजाको जग्गा रहेछ। सो यो थियो भाले, भाले पोखरी। अनि यो हो पोथी, पोथी पोखरी। अभियसली ठुलो पोथी पोखरी भन्नु बित्तिकै। सो यहाँनिर चाहिँ भिलेजहरू छ यसको पछि, यहाँ वरिपरि सराउन्डिङ एकदमै लेस पपुलेटेड भिलेज, एक घर दुई घर, म्याक्सिमम् 10-15 घरहरू चाहिँ होला यहाँनिर। सो गर्मीमा मजाको छाया चाहिँ यसले दामी दिने रहेछ यहाँनिर। यहाँ भिलेजहरू रहेछ होइन, ब्युटिफुल। यो रुखको एकदम यसले चाहिँ समरमा दामी छाया दिने रहेछ। सो ब्रिटिस टाइममा यो हाइडल प्रोजेक्ट आएको कारणले गर्दाखेरि यो पुरानो पुरानो सामानहरू, यो के भन्छ अब, बत्ती कल चलाउनु लागि चाहिँ योहरू चक्काहरू थियो होला सायद, यसरी विलहरू घुमेर यो चाहिँ चलाउने गर्थ्यो होला। सो you can C, over पुरानो एन्टिकमा पर्छ यो सामानहरू। सो यहाँनिर हामी देख्न सक्छौँ Sidrapung Hydel Project Station, first hydel power station in India. India मात्र होइन, इन्डिया मात्र नभएर अल ओभर the एसियामा नै यो हाइडल प्रोजेक्ट फर्स्ट पर्दछ। So it was install in 1897। आमा, म जन्मेको पनि थिइनँ रहेछु। So celebrated on November 29, 3, 1997, West Bengal State Electricity Board. So यही थियो, यस्तै छ वरिपरि भिलेजहरू हेर्न सक्नुहुन्छ। मजाको पिसफुल जग्गा, दामी। पहिला चाहिँ यहाँनिर गाडी आउने गर्थेन, तर अहिले चाहिँ यहाँनिर यहाँबाट यो रोड भएर गाडी आएर यहाँ गाडी पार्क गर्नेहरू जग्गाहरू पनि रहेछ। So it was quite developed, less populated village. केही घरहरू यहाँ रहेछ अनि यहाँनिर सो यस्तै छ। अनि अर्को कुरा, यहाँदेखि ओह्रालो गयो भने चाहिँ हामीले पावर हाउस देख्न सक्छौँ, तर अहिले भने चाहिँ हामी पावर हाउस जाने छैनौँ। र यति नै हो हाम्रो यात्रा चाहिँ। र अब घर फर्किने तर्खरमा। कुखुराहरू मजाले चरिरहेको। यहाँ कुकुर एङ्ग्री मोडमा छ फेरि यहाँनिर उहाँलाई देखेर। फेरि उहाँ अहिले अलिक काम छ, किनभने उहाँ चाहिँ अलिक फुच्चे र उहाँ चाहिँ अलिक ठुलो पऱ्यो, त्यही भएर च्यालेन्ज लिनु, च्यालेन्ज not accepted. Well, कम्ती मात्रामा फार्मिङ भए पनि यहाँ एकदम मजाको चाहिँ उब्जिँदो रहेछ। मटर भयो, सिमी उम्रिँदै रहेछ, यहाँनिर गाजरहरू पनि रहेछ। दामी सानो भिलेज होइन, तर एकदम राम्रो प्रकारले साफसफाइ अनि सानोतिनो कोठेबारी, this is called कोठेबारी। घरको अगाडि अगाडि सानो सानो होइन, आफ्नै लागि सागसब्जी उमारिएको राम्रो पोटेन्सियल भएको जग्गा हो। अनि यो चाहिँ रुख कटहरको रुख रहेछ। सो फलफुलको सिजनमा आँप फल्ने, रुख कटहर, लिची, नाना प्रकारको नाना थरीको फ्रुट्सहरू पनि फल्दो रहेछ यहाँनिर। वेदर पनि राम्रो, भोकोटे यहाँ हल्का फलिरहेको। सो मजाकै रहेछ जग्गा चाहिँ। यो चाहिँ पुरानो घर रहेछ सायद। यो चाहिँ कुनै एक समय यहाँनिरको काम गर्ने स्टाफहरूको चाहिँ के भन्छ क्वार्टर थियो जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दा चाहिँ। र अहिले चाहिँ कोल्याप्स भएको अवस्था। ल फाइनली यो भ्लगको एन्डिङ पनि है आयो। अनि त्यही हो, हाम्रो किड्सहरूले के भन्न चाहन्छ अरे भनिदिइहाल।
Don't forget to like, comment and subscribe.
ल thank you, bye, फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
Bye bye.
Bye भनिदिइहाल छिटो।
यता bye bye भनिदियो। यता हेर यता।
आमाम छिटो न, बाई।
Bye bye.